नमस्ते दर्शकवृन्द, आज फेरि म हजुरहरूलाई मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु। आज भने मैले हजुरहरूलाई माइग्रेन टाउको दुखाइ र टेन्सन टाइप हेडेकको बारे फरकहरू के के छन्, कसरी यो छुट्याइन्छ भनेर जानकारी दिँदै गरेको छु। माइग्रेनको बिरामीहरूमा प्रायः जस्तो केटी मान्छेहरू हुनुहुन्छ। विशेष गरी महिनावारी सुरु हुने उमेर 12-13 वर्षकोदेखि लिएर महिनावारी सुक्ने उमेर 45-50को उमेर समूहको केटी मान्छेहरूमा हुन्छ भने टेन्सन टाइप हेडेक चाहिँ यो पुरुष महिला दुवैलाई नै हुन सक्ने समस्या हुन्। माइग्रेनको टाउको दुखाइहरू प्राय हामी एकपट्टितिर दुख्ने हुन्छ भने टेन्सन टाइप हेडेकको टाउको दुखाइहरू यसरी तपाईँको पुरै टाउको दुख्ने खालको भएर आउँछ। माइग्रेनको टाउको दुखाइहरू प्राय एकदम झट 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 भन्नुहुन्छ, कसैले टन टन भन्नुहुन्छ, कसैले भुक भुक गर्यो भन्नुहुन्छ भने टेन्सन टाइपको हेडेकहरू चाहिँ यसरी थिचा जस्तो भारी भएको जस्तो, टाइट भएको जस्तो हुन्छ टेन्सन टाइप हेडेक। माइग्रेनको टाउको दुखाइहरू प्रायः जस्तो बिरामीहरूलाई सहन गाह्रो हुने हुन्छ भने टेन्सन टाइप हेडेकका टाउको दुखाइहरू प्रायः सहन सक्ने हुन्छ। माइग्रेनका टाउको दुखाइहरूमा प्रायः जस्तो बिरामीहरूलाई वाकवाकी लाग्ने, उल्टी लाग्ने, झिझो लाग्ने हुन्छन् भने टेन्सन टाइप हेडेकका बिमारीहरूमा यी खालका लक्षणहरू त्यति धेरै पाइँदैन। त्यो कारणले गर्दाखेरि माइग्रेन र टेन्सन टाइप हेडेकका फरकहरू यिनै हुन्। यो फरक छुट्याउन एकदमै आवश्यक पर्दछ, किनभने उपचार प्रणाली निकै फरक हुन आउँदछ। माइग्रेनका लागि दुख्दाखेरि खाने दबाईहरू पनि विभिन्न खालका हुन्छन्, यसलाई निको बनाउने दबाईहरू पनि विभिन्न खालका हुन्छन् भने टेन्सन टाइपका जुन हेडेकका उपचार पद्धति पनि अलिक फरक हुन्छन्। त्यसो हुनाले दर्शकवृन्दहरू, हजुरहरूलाई टाउको दुखिरहेको छ र यो मलाई माइग्रेनको कारणले गर्दा हो अथवा यो टेन्सनको कारणले गर्दा हो भनेर छुट्याउन आवश्यक पर्दछ। आजको भिडियोबाट हजुरहरूले कसरी छुट्याउने, कुन कुन लक्षणको आधारमा छुट्याउने भन्ने कुरा जानकारी पाउनुभयो। भिडियो उपयोगी लाग्यो होला। हजुरलाई मन पर्यो भने लाइक गरिदिनु होला, आफ्नो साथीभाइसँग यो भिडियो पुर्याउनको लागि भने सेयर गरिदिनु होला। केही जिज्ञासाहरू छन् भने कमेन्ट सेक्सनमा राखिदिनु होला। अर्को भिडियोसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।